आदरणीय सम्पूर्ण दर्शकहरू, छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 17 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, 12वटा राशिहरूको आजको दैनिक ताजा राशिफल कस्तो रहेको छ, तपाईको लागि शुभ रङ, शुभ दिशा, त्यसैगरी तपाईको लागि शुभ अङ्क, सहयोगी राशि, कुन कुन पेशा र व्यवसायमा आजको दिन शुभ अशुभ रहेको छ, सम्पूर्ण जानकारीहरू तपाईको माझमा दिन्छौँ। यद्यपि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली हेराउन चाहनुहुन्छ र आफ्नो भाग्यरेखा जान्न चाहनुहुन्छ, यो नम्बर रहेको छ 9847844095 मा सिधा फोन गर्न सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा मेषदेखि मीन राशि 12वटा राशिको क्रमशः राशिफल प्रस्तुत गर्छौँ। विक्रम सम्वत 2081 साल चैत्र महिनाको 17 गते आइतबारको राशिफल मेष राशिको बारेमा चर्चा गरौँ। आजको दिन मेष राशि हुने व्यक्तिहरूको लागि घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेश गइसक्नु भएको र विदेशमा रहने व्यक्तित्वहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ। आजको दिन तपाईँको अनावश्यक खर्चबाट जोगिन सक्नुपर्ने अवस्था रहनेछ। छरछिमेक आफन्तमा केही असमझदारी बढ्न सक्छ। यो कुरामा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन ससाना स्वास्थ्य समस्याले सताउन सक्छ। कार्यमा केही बाधा अर्चनहरू हुन सक्छन् र आँटी ताकिएको कार्यमा ढिला सुस्ती रहन सक्छ। यी र यस्ता कुराहरूमा विशेष सावधानी भएर अगाडि बढ्नु राम्रो मानिन्छ। आजको दिन मेष राशिको लागि शुभ अङ्क 3 रहेको छ। त्यसैगरी राशिको स्वामी मंगल ग्रह रहेका छन्। रङ रातो रङ रहेको छ र उत्तर दिशा शुभ र राम्रो खालको अवस्था देखिन्छ। त्यसैगरी सहयोगी राशि भनेको धनु राशि रहनेछन्। आजको दिनमा रिद्धि सिद्धिको स्मरण गर्न सक्नुहुन्छ। ओम रिद्धि सिद्धि भ्यो नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने मेष राशि सफलता प्राप्त गर्न सकिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, आजको दिनमा महत्त्वपूर्ण कामहरू तपाईँका बन्नेछन् र हिजोको दिनमा मेहनत गर्नुभयो, सफलता प्राप्त गर्न सक्नुहुन्छ। राम्रो कामको राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका खेल्न सक्नुहुन्छ। व्यापारमा राम्रो रहेको छ, व्यवसायमा राम्रो रहेको छ। विशिष्ट व्यक्तिको सहयोग तपाईँलाई मिल्नेछ। लगनशीलताले कीर्तिमानी कामहरू प्राप्त गर्न सक्नुहुन्छ। मेहनतले आफ्नो जीवनशैलीमा परिवर्तन गर्न सक्ने समय रहेको छ। प्रतिष्ठित काम गर्ने मौका आउनेछन् र आजको दिन वृष राशि हुने व्यक्तिहरूको लागि शैक्षिक क्षेत्र, पढाइ लेखाइ आदि क्षेत्रमा प्रगति गर्न सक्ने समय रहेका छन्। राशि अनुसार यहाँको आजको दिन 2 अङ्क शुभ रहेका छन्। राशिको स्वामी शुक्र ग्रह, शुभ रङ सेतो रहेको छ। सहयोगी राशि मकर रहेका छन्। आज इष्ट देवीको रूपमा बङ्गला देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम बङ्गला देव्यै नमः यो मन्त्रलाई 7 पटक तपाईँले जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। मिथुन राशिका सम्पूर्ण व्यक्तित्वहरू आँटेताकीका कामहरू बन्न सक्ने समय रहेका छन्। समयको तालमेल मिलाएर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्ने समय रहेका छन्। अवसर धेरै आउँछ, अवसरलाई चिनेर अगाडि बढ्दा मिथुन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। विगतमा रहेका ससाना गल्ती र कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्दा राम्रो हुने देखिन्छ। भाग्य र कर्मले साथ दिन्छ। गुरुजन, मानेजन, अग्रज व्यक्तिको सहयोग लिएर अगाडि बढ्दा तपाईँ मिथुन राशि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको लागि धार्मिक क्षेत्रमा राम्रो रहेको छ, आध्यात्मिक क्षेत्रमा राम्रो रहेको छ। त्यसैगरी जति पनि मिथुन राशि हुनुहुन्छ, सरकारी कामहरू बन्ने, विशिष्ट व्यक्तिको सहयोग रहने, यहाँहरूको नयाँ कामको आरम्भ गर्न सक्ने, नाम दाम इनाम र प्रतिष्ठा प्राप्त गर्न सक्ने राम्रो देखिन्छ। आजको दिन मिथुन राशिको लागि 1 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बुध ग्रह रहेका छन्। हरियो रङ राम्रो रहेको छ। दक्षिण दिशा तपाईँहरूको लागि शुभ र राम्रो खालको अवस्था देखिएका छन् र त्यसैगरी सहयोगी राशि कुम्भ राशि, भगवान विष्णुको स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी शुभ दिशा पूर्व रहेका छन्। भगवान विष्णुको स्मरण गर्न सक्नुहुन्छ। आजको दिन विष्णु भगवानको ओम विष्णुवे नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था मिथुन राशि देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन भाग्य र कर्मले साथ दिने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था यहाँहरूको कर्कट राशिको लागि देखिन्छ। जति पनि कर्कट राशि हुनुहुन्छ, मेहनतले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। परिस्थिति तपाईँको लागि राम्रो हुन्छ। भाग्य र कर्मले साथ दिन सक्ने सकारात्मक ऊर्जा लिन सक्ने समय रहेको छ। समाज सेवामा मन जानेछ, अरूको लागि सेवा भइ नै छ र अरूको काममा बढी समय दिनुपर्नेछ। आज अरूको सेवा गर्नुहोस्, भोलि तपाईँलाई कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेहनतले सजिलै लक्ष्यमा पुग्न सक्ने समय रहेका छन्। परिस्थिति तपाईँको अनुकूल रहन सक्ने अवस्था रहेको छ। कुनै पनि कामहरू दोहोऱ्याएर गर्दा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 9 रहेको छ। राशि स्वामी चन्द्रमा रहेका छन्। शुभ रङ सेतो रहेको छ। शुभ दिशा पूर्व रहेका छन्। सहयोगी राशि मीन राशि रहेका छन्। इष्ट देवीको रूपमा माता सरस्वतीको नाम लिन सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब सिंह राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन यहाँहरूको लागि मध्यम खालको र अवस्था रहेका छन्। शरीरमा आलस्यता हुनेछ, कार्यमा बाधा हुनेछन्, स्वास्थ्यमा ससाना समस्याले तपाईँलाई सताउन सक्ने अवस्था रहेका छन् र आजको दिनमा तपाईँहरूको गरिरहेको कामलाई अगाडि बढाउँदा राम्रो रहनेछ। गोपनीयतामा विशेष ख्याल गर्नुहोला। प्रेम सम्बन्ध मध्यम खालको रहनेछन्। आजको दिनमा तपाईँहरूको लागि आन्तरिक कुराहरूमा राम्रो सफलता लिन सक्ने समय रहेका छन्। बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ। चल अचल सम्पत्तिको प्रयोगहरू गर्न सक्नुहुन्छ र आजको दिनमा मनमा खिन्नता रहन सक्नेछन्। सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुहोला, चोटपटकको सम्भावना देखिन्छन्। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क 8 रहेको छ। राशिको स्वामी सूर्य ग्रह उत्तर दिशा राम्रो रहेका छन्। आजको सहयोगी राशि मेष राशि रहेका छन्। इष्ट देवीको रूपमा सूर्य भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। साहस पराक्रम आत्मविश्वासहरू बढ्नेछन्। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। अरूको मन सजिलै जित्न सक्ने समय रहेका छन् र आजको दिन वैवाहिक जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। व्यापारमा राम्रो रहनेछ। कला साहित्य मनोरञ्जन क्षेत्रमा मन जान सक्ने अवस्था रहेका छन्। प्रियजन आफन्त टाढिएका साथीभाइ सबैसँग भेटघाट हुनेछन्। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क 7 रहेका छन्। त्यसैगरी शुभ रङ हरियो रहेका छन्। शुभ दिशा विशेष गरेर यहाँको पश्चिम दिशा राम्रो रहेको छ। राशिको स्वामी बुध ग्रह रहेका छन्। इष्ट देवताको रूपमा अनन्त भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम अनन्ताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। आजको दिन तत्काल फाइदा नभए पनि पछि फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। परिस्थिति तपाईँको अनुकूल रहन सक्ने समय रहेका छन्। लक्ष्यमा सजिलै अगाडि बढ्न सक्ने समय रहेका छन्। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटे ताकीका कामहरू बन्न सक्ने अवस्था देखिन्छ र आजको दिनमा स्वास्थ्यमा विशेष ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन आँटीताकीको कामहरू बन्न सक्ने सम्भावना रहेका छन्। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल हुन सक्ने समय रहेका छन्। व्यापारमा राम्रो, नोकरीमा राम्रो रहेको छ। तुला राशिको 6 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शुक्र ग्रह, शुभ रङ भनेको सेतो रहेको छ। शुभ दिशा दक्षिण रहेका छन्। सहयोगी राशि मिथुन राशि रहेका छन्। इष्ट देवीको रूपमा आजको दिनमा चण्डिका देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम चण्डिका देव्याय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहने देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँले विशेष शुभचिन्तक आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। भूमि, वाहन, पैतृक सम्पत्तिबाट लाभ प्राप्त गर्न सक्ने समय रहेका छन् र अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र आजको दिनमा घर परिवारको साथ र सहयोग रहन सक्ने अवस्था रहेका छन्। शुभचिन्तकले तपाईँलाई राम्रो सहयोग दिनेछन्। तुला राशि हुने व्यक्ति आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूको लागि पढाइ लेखाइमा राम्रो रहेको छ। अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। प्रेम क्षेत्र राम्रो रहेको छ। वैवाहिक जीवनमा यहाँले सफलता प्राप्त गर्न सक्ने समय रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि कृषि क्षेत्रमा राम्रो रहेको छ। त्यसैगरी बल होइन बुद्धिको प्रयोग गर्नुहोला। आफूभित्र रहेको सिप क्षमता प्रस्फुटन गरेर वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृश्चिक राशिको लागि शुभ अङ्क 5 रहेको छ।
राशिको स्वामी मंगल ग्रह रहेका छन्। शुभ रङ रातो रहेको छ। शुभ दिशा पूर्व रहेको छ। सहयोगी राशि कर्कट राशि रहेका छन्। इष्ट देवताको रूपमा हनुमानको तपाईले स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई तपाईले 8 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। घरेसी कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिन तपाईको लागि घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। राज्यको निकायबाट केही न केही सपोर्ट तपाईलाई रहनेछन् र नयाँ कामको शुभारम्भ गर्दा केही दिन प्रतीक्षा गर्नु राम्रो हुनेछ। गरिरहेको काममा निरन्तरता दिँदा राम्रो हुनेछ। रोकिएका काम दोहोर्याएर प्रयास गर्दा सफलता लिन सक्नुहुन्छ। पारिवारिक जमघटहरू बढ्नेछन्। घर परिवारका असमझदारीहरू समस्या हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। धनु राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, शुभ अङ्क 4 रहेका छन्। राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ पहेँलो रहेको छ। उत्तर दिशा राम्रो रहेको छ। सहयोगी राशि सिंह राशि रहेका छन्। इष्ट देवता रुद्र भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम रुद्राय नमः यो मन्त्रलाई तपाईले कममा पनि 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा चर्चा र परिचर्चा गर्छौँ मकर राशिको बारेमा। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। साहस पराक्रम तपाईमा बढ्नेछ। दाजुभाइ दिदीबहिनी सबैको सहयोग रहनेछ। आफ्नो कमजोरीलाई सुधार गर्न सक्ने समय रहेका छन् र प्रतिस्पर्धामा तपाईको जित हासिल रहनेछ। व्यापारमा राम्रो छ, नोकरीमा राम्रो रहेको छ। शत्रुलाई सजिलै हराउन सक्ने अवस्था रहेका छन्। मकर राशि कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने अवस्था रहेका छन्। त्यसैले हामी के भन्छौँ, मकर राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छन्। आजको दिन मकर राशिको लागि 3 अङ्क राम्रो रहेको छ। त्यसैगरी राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको कालो, शुभ दिशा पश्चिम रहेका छन्। आजको दिन सहयोगी राशि कन्या राशि रहेका छन्। इष्ट देवीको रूपमा उमा देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम उमा देव्याय नमः यो मन्त्रलाई तपाईले 7 पटक जप्नुभयो भने शुभ र राम्रो अवस्था मकर राशि हुने व्यक्तिहरूलाई देखिन्छ। अब विशेष गरेर तपाईहरूको लागि जति पनि तपाईको चाहिँ कुम्भ राशि हुनुहुन्छ, कुम्भ राशि हुने व्यक्तिहरूको लागि धन राम्रो कमाउन सक्नुहुन्छ। त्यसैगरी आजको दिन बोलीको भरमा कामहरू बन्न सक्ने अवस्था रहेका छन्। आफन्तको राम्रो साथ र सहयोग तपाईलाई जुट्ने छन्। आजको दिन पढाइ लेखाइ, अध्ययन, शैक्षिक क्षेत्रमा राम्रो रहन सक्ने समय रहेका छन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले तपाईलाई कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। र आजको दिनमा जति पनि कुम्भ राशि हुनुहुन्छ, यहाँहरूको लागि जिम्मेवारी वहन गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्नुहुन्छ। अनावश्यक खर्चबाट अलिकति जोगिने प्रयास गर्नुहोला। लगानी गर्दा विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। अरूको भरमा नपर्नुहोला। आजको दिन जति पनि कुम्भ राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छ। आजको दिन कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि शुभ अङ्क 2 रहेको छ। राशिको स्वामी शनि ग्रह रहेका छन्। त्यसैगरी शुभ रङ ध्वासे रङ रहेका छन्। शुभ दिशा दक्षिण रहेका छन्। सहयोगी राशि तुला राशि रहेका छन्। इष्ट देवताको रूपमा आजको दिनमा तपाईले विशेष गरेर भद्रकालीको स्मरण गर्न सक्नुहुन्छ। ओम भद्रकाली नमः यो मन्त्रलाई तपाईले 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। मीन राशि हुने व्यक्तिहरूको लागि मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। आजको दिन मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने दिन रहेका छन्। आजको दिन वैवाहिक जीवन राम्रो, प्रेमी प्रेमिका व्यक्तिहरूको राम्रो र शुभ रहन सक्ने अवस्था रहेका छन्। त्यसैगरी आजको दिन जति पनि मीन राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने समय रहेका छन्। आजको दिन तपाईहरूको लागि नाम दामी नाम र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, नयाँ कामको शुभारम्भ गर्न सक्ने, विशेष सभा समारोहमा तपाईको सहभागी रहन सक्ने समय रहेका छन्। त्यसैले मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने, आँटी ताकीको कामहरू बन्न सक्ने अवस्था रहेका छन्। मीन राशिको लागि आजको दिनमा शुभ अङ्क 1 रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ पहेँलो रहेको छ। शुभ दिशा पूर्व रहेका छन्। सहयोगी राशि वृश्चिक राशि रहेका छन्। आजको दिन भगवान तपाईले शिवको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू आज हामी तपाईको माझमा आजको ताजा राशिफल राख्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सनुहोला। र आज हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 98099560 557। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको दैनिक जीवन सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, नमो नमः, शुभ दिन।